सरकारको तर्फबाट पनि, राज्यको तर्फबाट पनि यस्ता प्रदर्शनीहरू आवश्यक हुन्छ नै, हैन। तर अब यो प्राइभेट भनेको पनि एउटा राज्यको एउटा अभिन्न अङ्ग हो कि प्राइभेट भनेको, किन कतिपय चिजहरू त जस्तो नेपालमा यातायातको विषयलाई हेर्ने हो भने यातायात सरकारको लगानी छँदै छैन, जिरो। किनभने त्यो एउटा साझा बस चलिरहेको छ, त्यो पनि एउटा सहकारी मोडलमा गइरहेको छ। त्यसो हुँदा यातायात जस्तो क्षेत्र चाहिँ जो चाहिँ जनताले दैनिक उपभोग ल्याउने चिजहरू पनि प्राइभेटबाटै चलिरहेको अवस्था छ। त्यसले गर्दा प्राइभेट र सरकार चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने आगामी दिनमा यो इन्डस्ट्रियलाइजेसनको सन्दर्भमा चाहिँ कसरी चाहिँ प्रमोट गर्ने भन्ने सन्दर्भमा भोलिका दिनमा हामी यस्ता आयोजना सरकारकै तर्फबाट पनि गर्न सक्छौँ, गर्छौँ।